नमस्कार। विक्रम सम्वत 2081 साल श्रावण 25 गते शुक्रबार, श्रावण शुक्ल पञ्चमी तिथि यानि कि नाग पञ्चमी। नाग पञ्चमीलाई हिन्दू धर्ममा एउटा विशेष चाडका रूपमा हामी मनाउने गर्छौँ। त्यसमाथि श्रावण जस्तो पवित्र महिनामा देवाधिदेव महादेव भगवान शिवको महिना भएको कारणले पनि समस्त हिन्दू धर्मावलम्बीहरूका लागि यो विशेष महत्व र अर्थ रहने भइ नै हाल्यो। भगवान शंकरको पूजामा, भगवान शिवको पूजामा जुटेका हुन्छौँ हामी प्राय श्रावण महिनाभरि। त्यसैले भगवान शिवको घाँटीमा रहने नाग देवताको बारेमा पनि हामीले चर्चा गर्न जरुरी छ। नाग पञ्चमी आएपछि नाग देवतालाई बिर्सन पाउँदै पाइएन, हैन? श्रावण 25 गतेका दिन विधिवत तरिकाले नाग पूजा गरेर तपाईले आफ्नो जीवनका लागि तमाम सुख समृद्धि, परिवारमा खुसियाली ल्याउन सक्नुहुन्छ, भित्र्याउन सक्नुहुन्छ। भगवानसँग हामीले आराधना गरेर भक्ति भावसहित आफ्ना दुःख कष्टहरू उहाँका सामु व्यक्त गर्ने, सुनाउने र आफ्ना जीवनका दुःखहरू दूर भएर जाउन् भनेर भन्ने, यही त होइन। शास्त्रमा पनि वर्णन गरिएको छ कि नागलाई देवता समानको दर्जा दिएको छ भनेर। तिनै अष्टनाग मध्ये एउटा नाग भगवान शिवको घाँटीमा विराजमान छन् भने अर्का नाग भगवान श्रीहरि विष्णुको शय्या बनेका छन् है। अन्य नाग पद्म, तक्षक, शेष, शङ्खपला आदि नागहरूका बारेमा पनि धेरै कहानीहरू, धेरै कथा प्रसङ्गहरू, रोचक कथा सन्दर्भहरू हामी शास्त्रमा पढ्न सुन्न पाउँछौँ हैन। नागहरू अङ्कित चित्र लिएर ब्राह्मण पुरोहितहरू आफ्नो जजमानको घरमा दैलोमा गएर गाईको गोबर हैन दुबो लिएर नाग टाँस्ने चलन यो दिन भइ नै हाल्यो हैन। त्यसले एक खालको आनन्द खुसी पनि दिएको छ, त्यसको महत्त्व पनि छ हैन। वर्षभरि सर्पदोषबाट बचिने हैन भनेको घरको सुरक्षा पनि हुने हैन, सर्पका कारणले, नागका कारणले कोही कसैले दुःख नपाउने भन्ने मान्यता एकातिर छ भने अर्कोतर्फ नाग देवतालाई प्रसन्न पार्नु भनेको हाम्रो जीवनका दुःखहरू दूर भएर जाने हो। त्यसैले घरमा टाँसिएको नाग ले वर्षभरि घरको रक्षा गर्ने जनविश्वास रह्यो र यसरी रक्षार्थ नागको चित्र टाँस्ने पुरोहितलाई गच्छे अनुसारको दक्षिणा, नैवेद्य र भोजन पनि गराउने चलन छ। यो दिन नाग देवताको पूजा अर्चनाका लागि दुध, मिठाई, फुल हैन, धान भुटेर तयार भएको पारेको लाभा भन्छौँ नि हामी हैन, जुन धान भुट्दाखेरि निस्किएको फुला हुन्छ त्यो चढाउने पनि चलन हैन हामीले रहिआएको छ, हाम्रो माझमा, हाम्रो समाजमा रहिआएको छ। त्यसकारण आउनुस्, यो दिन गर्न सकिने एउटा विशेष विधि पनि म तपाईलाई बताउँछु। जाँदा जाँदै तपाईको जीवनमा भएका विभिन्न प्रकारका समस्याहरू, विशेष गरी नाग पञ्चमीका दिन ठुला ठुला ग्रह राहु, केतु आदिले दुःख दिइरहेका व्यक्तिहरूलाई तपाईको जन्मकुण्डलीमा सही ठाउँमा राहु केतु छैनन् भनेको राहु र केतुका कारणले तपाईलाई दुःख कष्ट समस्या भइरहेको छ, धन आगमनका बाटाहरू रोकिरहेका छन् भने पनि तपाईले ती समस्याहरूबाट मुक्त रहनका लागि र सकारात्मक फल प्राप्त गर्नका लागि केही महत्त्वपूर्ण कामहरू गर्न सक्नुहुन्छ। विशेष गरी अझ काल सर्प योग भन्ने गरिन्छ, काल सर्प दोष भन्ने गरिन्छ। त्यस्ता प्रकारका समस्याबाट पनि कसरी बाहिर रहने। अब यो काल सर्प योगका विषयमा धेरै कुराहरू छन्, मैले धेरै कुरा यहाँ बताइनँ। यो महत्त्वपूर्ण दिनमा हामीले केही उपायहरू गर्ने हो, हाम्रा जीवनका समस्याहरू टार्ने हो र हामी आफू सुध्रिँदै अगाडि बढ्ने हो, हाम्रा तमाम कमजोरीहरूलाई हटाएर अगाडि बढ्ने हो। तपाईको जन्मकुण्डलीमा जस्तो कालसर्प दोष छ, कालसर्प योग छ भने जीवनमा अनेक प्रकारका बाधाहरू, व्यवधानहरू आइरहन्छन्। जागिरमा बाधा, पारिवारिक जीवनमा बाधा, विवाहमा बाधा, सन्तानमा बाधा, अनेकन प्रकारका बाधाहरू आइरहन सक्छन्। त्यसैले यस्ता समस्याबाट पनि मुक्त रहनका लागि केही उपायहरू गर्न सकिन्छ भनेर भनिन्छ। तपाईले के गर्नुहोस् भने नाग पञ्चमीको दिन हैन नाग पूजा त गरि नै हाल्नुहुन्छ होला हैन, नाग पूजा गर्नुस्, एउटा फिटकिरीको टुक्रा पनि तपाईले सँगै राख्नुस् हैन। तपाईको मनोवाञ्छित फल प्राप्तिका लागि यो फिटकिरीले ठूलो भूमिका खेल्छ। हेर्नुस्, एउटा चोखो फिटकिरी ल्याउने भनेको प्रयोग नभएको फिटकिरी ल्याउने र तपाईले त्यो फिटकिरीलाई आफूले गर्ने पूजासँगै राखेर पूजा गर्ने, पूजा सकेपछि फिटकिरीलाई एउटा कागजमा बेरेर घरमा कतै कुनै शुद्ध ठाउँमा लगेर राखिदिने। नाग पञ्चमीको दिन नागलाई तपाईले दुधको धार दिन नबिर्सनु होला। अर्को कुरा है, नाग पञ्चमीका दिन नागलाई दिएको गाईको काँचो दुधको धारले पनि तपाईका तमाम प्रकारका समस्याहरू दूर भएर जान्छन्।
त्यसैले मैले अगाडि भने भनिनँ भन्दा पनि तपाईले बिर्सन नहुने कुरा हो यो। अर्को महत्त्वपूर्ण कुरा, नागपञ्चमीको दिन तपाईले भगवान शंकरलाई जलाभिषेक गराउन नबिर्सनुहोला। चाँदीको नाग नागिनको हैन चित्र अथवा तपाईले त्यो मूर्ति प्रतिमा बनाएर तपाईले शिवलिङ्गमा चढाउनाले पनि तपाईका तमाम प्रकारका समस्याहरू दूर भएर जान्छन् भनिन्छ। चाँदीको नागको जोडी नागको मूर्ति बनाएर प्रतिमा बनाएर हैन तपाईले राख्न पनि सक्नुहुन्छ। नागपञ्चमीको दिन शिवलिङ्गमा चढाउने हो, विशेष गरी चाँदीबाट बनाइएको। बुझ्नुभयो कि भएन मेरो प्यारे महोदय? तपाईँ कन्फ्युज नहुनुहोला। जीवनमा जुनसुकै प्रकारको समस्या, जस्तै वैवाहिक जीवनमा समस्या हुनसक्छ, विवाह नभएर समस्या हुनसक्छ कति मान्छेहरूको, विवाह भएर समस्या धेरै मान्छेको छ। भनेको वैवाहिक सम्बन्धमा विभिन्न प्रकारका समस्याहरू, जागिर सम्बन्धी समस्या धेरै मान्छेको, धनसँग सम्बन्धित समस्या त कति हो कति हो। जुन समस्या भए पनि तपाईँ नाग पञ्चमीको दिन शिव पूजा गर्ने, नागको पूजा गर्ने र दान अनिवार्य गर्ने है। दानमा अन्नदान, वस्त्रदान महत्त्वपूर्ण हुन आउँछ, यो कुरा नबिर्सने। यो दिनको दानले पनि जन्मकुण्डलीको कालसर्प योगबाट केही हदसम्म पनि मुक्ति मिल्छ भनिन्छ। यो दिन पितृलाई स्मरण गर्न पनि नबिर्सनुहोला र पितृलाई प्रार्थना गर्नुहोस्, हे पितृदेव तपाईँ प्रसन्न रहनुहोस्, जस कारणले गर्दा हामी हाम्रो घरको सारा दुःख कष्ट बाधा दूर भएर जाओस्। तपाईले यो भन्न पनि नबिर्सनुहोला। पितृको स्मरण कुन हिसाबले गर्नुहुन्छ तपाईले? अरू दिन तपाईले पितृको स्मरण गर्दा कसरी गर्नुहुन्छ त्यो प्रक्रिया पनि पुर्याउनुहोला। जुन व्यक्तिको जन्म कुण्डलीमा कालसर्प दोष छ, कालसर्प योग छ, त्यो व्यक्तिले नागपञ्चमीमा रुद्राभिषेक गर्नु पनि जरुर मानिन्छ, अनिवार्य जस्तै मानिन्छ है। यदि तपाईको जन्म कुण्डलीमा कालसर्प योग दोष छ भने नागपञ्चमीको दिन आफ्नो ओजन जति केजीको छ, आफ्नो तौल जति छ नि, त्यति केजी कोइला किन्ने र ती कोइला बग्दै गरेको पानीमा बगाइदिने भनिन्छ है। यो उपाय गर्नाले पनि तपाईको कालसर्प योगबाट मुक्ति प्राप्त हुन्छ भनेको छ। मैले तपाईलाई केही महत्त्वपूर्ण उपायहरू पनि दिएको छु। तपाईलाई जुन सजिलो लाग्छ, जुन कुरामा तपाईको विश्वास लाग्छ, गरौँ गरौँ हुन्छ, पूर्ण विश्वास तपाईमा जाग्छ, तपाईले गर्न सक्नुहुन्छ। सँगसँगै तपाईले बिर्सन नहुने कुरा चाहिँ नागपञ्चमीको दिन विशेष तौर तरिकाले हैन नागको पूजा गर्नुहोला, भगवान शंकरको पूजा आराधना गर्नुहोला। ओम नागदेवताय नमः अथवा ओम नमः शिवाय, यी मन्त्र जप अनिवार्य गर्नुहोला। 108 पटक तपाईले जप्नु तपाईका लागि राम्रो हुन्छ। लौ त मेरो प्रिय हजुर, विषयवस्तु यही हो, यति सक्यो, यतिमै सक्यो। अर्को विषयवस्तुका साथ अर्को भिडियोमा फेरि हाम्रो भेट हुनेछ। यतिन्जेलको साथ र सहयोगका लागि तपाईलाई मुरी मुरी धन्यवाद दिँदै बिदा हुने अनुमति माग्छु। जय होस्।